विप्लव र अञ्जनाको घरमा पसियो है त। यो चाहिँ सिटिङ रुम, डाइनिङ, सिटिङ। यो सिटिङ रुम भयो, यो डाइनिङ रुम भयो। यो चाहिँ सबै सामानहरू राख्ने कोठा, कोठा त होइन, ड्ररहरू। अनि यो खाने ठाउँ, यो यसो ड्रिङ्क गर्ने, बस्ने, कुराकानी गर्ने ठाउँ। यहाँबाट चाहिँ यस्तो देखिन्छ। यो चाहिँ बरन्डा हो। यहाँ सिसा छ। यो चाहिँ अञ्जना र विप्लवको कोठा जाने। अनि यहाँ वासरुम पनि छ, उनीहरूको प्राइभेट वासरुम। यहाँ चाहिँ यो बरन्डामा बस्न मन लाग्यो भने यहाँ जाने। Still in progress in way. यो बरन्डा हो। हावा खान मन लाग्यो भने यो माथि गर्ने, यो होइन, हावा नखाने हो भने तल झार्ने। यहाँदेखि यता चाहिँ खाली छ। त्यहाँ बगैँचा बन्दैछ, राम्रो बगैँचा होइन यो ठाउँमा। अनि त्यसपछि राम्रो, अझ राम्रो हुन्छ। यहाँ चाहिँ धेरै रेजिडेन्सियल बिल्डिङहरू, अपार्टमेन्टहरू छ नि। यी सबै ठुल्ठुला त्यो अपार्टमेन्टहरू एकदमै धेरै छन्। अनि असाध्यै डेन्सली पपुलेटेड, धेरै मान्छेहरू बसिरहेको एरिया हो। अनि यो चाहिँ बरन्डामा हुनाले यसमा त्यो माछा साछा पकाउने अथवा मासुहरू पोल्ने काम यहाँ पनि गर्छन्। यो चाहिँ बस्ने भएकोले बरन्डामा बस्ने ठाउँ भयो। अनि यहाँ पनि आधी छ, फोहोर पनि छ, यो नि आधी छ। यो तल झार्छन् चाहियो भने, होइन, चाहिएन भने यतिकै राख्ने, हावा चल्छ। अनि यहाँभित्र चाहिँ यो उतापट्टिको चाहिँ सानो चौर छ, त्यसपछि यता गएपछि ठुलो चौर छ। अनि केटाकेटीहरूको फुटबल खेल्ने ठाउँ पनि छ, स्कुल पनि छ त्यहीँ वरिपरि। काहीँ चाहिँ त्यो स्कुल जाँदैन, अलिक टाढा जान्छ क्यारे। यो चाहिँ बरन्डाबाट हेर्ने भयो होइन। अनि म अब बाहिर जान लागेँ, भित्र पस्न लागेँ। त्यसपछि यसलाई हामी यसो गर्छौँ। यो लाग्यो। अब यो लागेपछि अब हल्ला सुनिँदैन, केही पनि सुनिँदैन, यस्तो भयो। यो चाहिँ फेरि यो पनि सिसा भयो पुरै। यस्तो छ। यो फेरि उनीहरू तिनजनालाई बसेर खाने ठाउँ पुग्ने छ। चाहियो भने बढी पनि मिल्छ, यता पनि मान्छे बस्नु मिल्छ, यता पनि बस्नु मिल्छ। अनि भयो। यो चाहिँ पकाउने ठाउँ, त्यो कफी पकाउने भयो, यो खाना पकाउने भइहाल्यो। अनि यिनीहरू चाहिँ भाँडा धुने हेर्ने ठाउँ, सबै राख्ने ठाउँ। अनि डिसवासर छ यहाँ तल। यो फ्रिज भयो, पुग्दैछ फ्रिजमा। यहाँ ठुलै छ। यिनीहरूको चाहिँ यो खै के के छन् मैले नि हेरेको छैन। ग्लासहरू भयो। ए, यो त गाह्रो रहेछ, कसरी हो कि यतैबाट खोलेर चाहिँ यो भयो। के के प्लेट स्लेट छन् यसमा। अनि यहाँ चाहिँ यो खाने बाउलहरू, ठुला बाउलहरू।
यो चाहिँ एकातिरको अन्तिम भाग भयो। सरी, यो चाहिँ मान्छेहरू यहाँ छन्। यिनीहरू चाहिँ कतै स्कुल गएर आएको हो कि के हो पनि, बच्चाहरू। त्यहाँ एउटा पसल छ। अनि तल यही बिल्डिङको तल अर्को पसल छ। यहाँ पनि के के बनाउँदैछन् यिनीहरूले यो भागमा। यो बिल्डरको मान्छेहरू नै बस्छन् अहिलेलाई। त्यो छ। अब आयो, यहाँ पनि सामानहरू राखिन्छ कि के के हो यो छ। अनि आयो यो त म अर्को दुईवटा कोठा देखाउँछु। यो कोठा त अहिले नखोलौँ, विप्लव हुनुहुन्छ त्यहाँभित्र काम गरिरहनु भएको छ के अरे। यो चाहिँ यिनीहरूको यसमा चाहिँ नि यो के बनाउने जोडेर यो चाहिँ यिनीहरूको पिक्चर यस्तै यस्तै जोडेर बनाएको यो रहेछ। उनीहरूको साथीले दिएको रहेछ गिफ्ट, कसको बर्थडेमा हो कि। ए यहाँ पनि यो पनि बनाइसकेको रहेछ। यहाँ विप्लव, यो अझ बनाउनु बाँकी छ। यहाँ देखियो, काई देखियो। बिहान त अञ्जना र विप्लव पनि देखाएको थिएँ। कहाँ गएको नि? ए चाहिँ अञ्जनाको विप्लवको बन्दै गरेको त्यो नानीहरूले बनाएको यो काईको भइहाल्यो। यस्तो यस्तो के के खेलाउनु पनि छन्। ए काईले पढ्दा पढ्दै छोडेर हिँड्यो, अहिले घुम्न गएको छ। अर्को खेलिएको भयो। यो चाहिँ यिनीहरूको बिहाको हो नि, बिहाको मात्र राखेको थिएँ। ल अनि यो देखियो है। यति ठुलो रुखहरू पनि छ यहाँ। एउटा चाहिँ ठुलो रुखहरू भइहाल्यो यिनीहरू, त्यो ठुलो रुख हो। फेरि त्यतातिर पनि त्यो मान्छे बस्ने रेजिडेन्सियल एरिया धेरै छन् यहाँ, धेरै छन्। तल के गर्ने, बिल्डरकै मान्छे बसिरहेको छन् अहिले। यो बाहिरको मान्छेको, के अरे बाहिर यो कोठामा र यो कोठामा हुने मान्छेलाई टोइलेट बाथरुम। भयो। यो एउटा कोठा हो। यसमा चाहिँ नि अहिले बेलायतबाट आएका हाम्रा पाहुनाहरू सुत्ने गर्छन्। यहाँ चाहिँ विप्लवको काम गर्ने कोठा अथवा अञ्जनाको। किताबहरू राखेको छ त्यत्र।
अघि भनेको यहाँ चाहिँ अब एउटा फुलबारी बन्दैछ, बनेपछि राम्रो देखिन्छ अझ। अर्को कोठा, ए यहाँ एउटा फोटो, बिहाको फोटो, बिहाको दिनको फोटो हो यो अञ्जनासँगको। यो अर्को कोठा हो हामी सुत्ने गरेको। अनि यहाँ चाहिँ नि के अरे हाम्रो अलिक प्याकिङ गर्नु छ, भोलि म जान्छु, त्यसले गर्दा अघि भनेको फुलबारी यही नै हो। यो कोठाबाट चाहिँ राम्रो गरी नजिक पर्छ। लुगाहरू, गाईका लुगाहरू धेरै जसो यहाँ छन्। गाईका लुगाहरू। ल, यो भयो चाहिँ नि दिप्लव अञ्जनाको घरको भित्री भाग। बाहिरी भाग चाहिँ पछि त्यहाँबाट गएर देखाइदिउँला।